दिन उमेरमा त महाफटा हुनुहुन्थ्यो रे केटी जिस्काउनेमा हो।
ओहो, जिस्काइ त हिँड्दा हिँड्दै हो, हिँड्दा हिँड्दै हो।
अनि हजुर अहिले कति वर्षको हुनुभयो?
म त्यही हो, अब 60सम्म भएँ।
तर त्यस्तो देखिनुहुन्न नि हजुर, भर्खर 14-15
भर्खर 15 वर्ष धेरै बिहा गर्नु जस्तो देख्नुहुन्छ त।
यताउता त भइयो होला होइन, घरमा त एउटै हो मेरो आजसम्म।
त्यो आजभोलिको भाषामा चाहिँ जो गर्लफ्रेन्ड बनाउने भन्छन् नि होइन, पहिला तपाईँहरू भाषामा त के भन्थ्यो, त्यस्तो छ कि छैन सिस्टम अझै? हजुर के कति कारणले जानुभएको थियो हजुर?
कहिलेकाहीँ अब त्यस्तो पनि छ, त्यहाँ सुत्केरी छ भन्ने अब यसो फोन आएको थियो, त्यहाँबाट गएको थिएँ, गए हस्पिटल ल्याएँ महेन्द्रमा।
हजुर हजुर, सुत्केरीलाई घर ल्याउनु भयो हस्पिटल लिएर आउनुभयो? ए हस्पिटल ल्याउनु भनेर होइन, साह्रै
होइन होइन होइन, अब घर लग्ने होला नि त। उफारिन्छ दुई चारवटा अझै पनि उफारिन्छ, दुईटा त उफारिन्छ उफारिन्छ अझै पनि
नमस्कार आदरणीय प्रिय दर्शकबिनहरूमा, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ बंगलाचुली TV YouTube channel. Like, comment, share, subscribe गरी साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
अरू जवानी जस छ, अब जस एम्बुलेन्सलाई उफार्न चाहिँ सकिन्छ अहिलेसम्म।
छ छ अझै छ, सकिन्छ सकिन्छ एकदम उफारिरहेछ दिन रात बराबर
हजुर। अनि कतिवटा एम्बुलेन्स उफार्नुहुन्छ अझै दिनमा?
उफारिन्छ, दुई चारवटा अझै पनि उफारिन्छ, दुईटा त उफारिन्छ उफारिन्छ अझै पनि।
है,
ए बा, कति वर्ष भयो तपाईँले गाडी चलाएको?
अझै जस 8-10 वर्ष अझै उफारिन्छ।
भाइरल भाइरल भनेर होइन, साह्रै
होइन होइन होइन, अब घर लग्ने होला नि त।
ल ठिक छ। सर्वप्रथम चाहिँ उहाँको डेलिभरी सुरक्षित साथ होस् यो कामना गर्छौँ हामी, तपाईँ हामी सबैले गर्नु पऱ्यो होइन,
हजुर हजुर, मेरो होइन कि अरूको, अरूको।
अरूको। अनि हजुरले दिउँसो खाजा नास्ता खाइसक्नु भएको हो?
खाएँ,
के खानुभयो?
त्यही हो अब खाना, अब दाल भात तरकारी
ए हामीले त फलामको चिउरा भुटेको चिया खानुहुन्छ भन्ने सुनेको थियौँ, हो र?
होइन, बेलुका अब रोटी खाइन्छ।
होइन है? ए स्वास्थ्य पनि हजुरको एकदम ठिकठाक देखिनुहुन्छ है। अनि अरू दिनहरू चाहिँ कसरी बिताइराख्नु भएको छ
त्यस्तै बस हिँड्ने घुम्ने, अब त्यही त हो नि। अब फोन बोलायो गएपछि जाने, कहिले काठमाडौँ जाने, कहिले अब भनौँ न अब बुटोल जाने, नेपालगञ्ज जाने, त्यही त हो नि।
हजुर? सेवामै हजुर बसिराख्नु भएको छ, सेवा दिएर एकदम राम्रो लाग्यो हजुर है, खुसी पनि लाग्यो।
सेवैमा छु, सेवैमा छु। हजुर हजुर हजुर।
अनि आज त कतै जानु छैन नि हजुरलाई?
आज त अब फोन आयो त जाने हो, दुगुर्ने हो।
ए अनि ल ठिक छ, त्यो पनि राम्रै भयो होइन। अनि हजुर अहिले कति वर्षको हुनुभयो?
हजुर हजुर, म त्यही हो अब 60सम्म भएँ।
तर त्यस्तो देखिनुहुन्न नि हजुर, भर्खर 14-15 15 वर्ष देखिरहनु भएको छ होइन।
भर्खर 15 वर्ष
छ, अझै पनि छ, जे होस् अझै पनि शरीर अझै जरङ्ग गर्छ।
कालो चस्मा लाउनु भएको छ, चटक्क पर्नु भएको छ है।
हजुर हजुर।
अनि हजुरको छोराछोरीहरू के कति हुनुहुन्छ?
मेरो छोराछोरी त अब 3टा छोरा एउटा छोरी, सबै ए नाति नतिना माटिने ठुल्ठुला छन् माटिने भस्मे।
ए उहाँहरूको बिहे गर्ने उमेर भइसक्यो होला। ल ल ल, बोनस पनि पाइसक्नु भएको रहेछ
ए दोहोरीमा पनि जान्छन्
छोराछोरी कि हजुर?
नाति नतिना पनि दोहोरीमा जाने भइए, अब ठुला भइया छन्।
ल ठिक छ ठिक छ त्यो
कतै तपाईँ पनि दोहोरीमा जानुहुन्थ्यो अरे भन्ने सुनिन्थ्यो।
म त जान्छु अझै पनि दोहोरी होइन, अब साइली भन्ने भाका अब नयाँ जानिन्न होइन, अब पुराना पुराना भाका गाइन्छ अझै पनि रातभरि, अझै पनि गरिन्छ, जो गीत गाइन्छ, केटीहरूसित अझै पनि टेकिन्छ।
हजुर हजुर, वाह वाह वाह, ल ठिक छ, खुसी लाग्यो। हामीसँग बाजागाजा त्यस्तो केही पनि छैन र पनि एक्लै अलिकति गुनगुनाइदिनुहुन्छ कि त छोटो मिठो हजुरले जानेको साइनेजी पुरानो भाका।
हुन्छ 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 ल है।
ल त ल गर्नुहोस् त हजुर।
अब नयाँ भाका मलाई थाहा छैन होइन, अब पुराना पुराना भाका त मलाई थाहा छ होइन।
खासै रमाइलो गर्नुहुनेछ यहाँ। हजुर हजुर।
साइली गाईको नाउँ तिल्कु, नाच नानी मदन सिल्फु, नाच नाच म भन्नुला सिल्फु।
धन्यवाद, साह्रै मिठो गुनगुनाइदिनु भयो। अनि तपाईँको 15, 16, 17 वर्षको जवानीमा चाहिँ कसरी दिनहरू बिताउनुहुन्थ्यो? अहिले त हजुरले यस्तो गर्नुहुन्छ भनेपछि।
ओहो, त्यो त कुरी छोडिदिनु, कस्तो गरिन्थ्यो 16-17 नै 12बाट भन्नुहोस् न, घाँस काट्न जाने होइन, अब कहिले लागबत्ती हुन्छ, कहाँ कहिले कहाँ के हुन्छ, अब फोनको जमाना थिएन होइन,
अनि हजुर यस्तो रमाइलो मान्छे अनि जोड्ने भन्छ नि, कतिले सम्पत्ति जोड्ने भन्छ नि, कतिले बुढी जोड्ने हो, कतिवटा बिहा गर्नुभएको छ हजुरले?
नै बिहा त एउटै हो मेरो, एउटै हो,
यस्तो चञ्चल हेरेर
एउटा मात्रै।
एउटै हो।
तपाईँले त धेरै बिहा गर्नु जस्तो देख्नुहुन्छ त।
यताउता त भइयो होला होइन, घरमा त एउटै हो मेरो आजसम्म।
त्यो आजभोलिको भाषामा चाहिँ जो गर्लफ्रेन्ड बनाउने भन्छ नि होइन, पहिला तपाईँको भाषामा त के भन्थ्यो, त्यस्तो छ कि छैन सिस्टम अझै
कहिलेकाहीँ अब त्यस्तो पनि छ, सिस्टम छ छ छ छ छ, त्यस्तो गर्नु भएन, तर सिस्टम अलिअलि अब
अलिअलि? तर त्यस्तो गर्नु भएन होइन, तपाईँले नगर्नु सल्लाह सुझाव चाहिँ दिनु पऱ्यो है। अनि अरू बताउनुहोस्, अरू भन्नुहोस्।
अरू सबै ठिकै छ। यस्तै अब टाइम पास भइरहेछ, सेवा गरिरहेछ, हिँड्ने छ होइन। अब घर गइन्छ राति, अब बिहान आइन्छ, बोलाएपछि आउँछु आफ्नो टाइमले, बस चिया सिया खाएर आइन्छ।
बोलाएपछि आउनुहुन्छ होइन, नबोलाएपछि बिहान आफ्नो टाइमले आउनुहुन्छ। ठिक छ, धेरै धेरै खुसी लाग्यो हजुरसँग भेट भएर है।
हजुर हजुर
रमाइलो मान्छे पनि हुनुहुँदो रहेछ है।
हजुर।
तपाईँ त दिन उमेरमा त महाफटा हुनुहुन्थ्यो रे केटी जिस्काउनेमा हो
ओहो, जिस्काइ त हिँड्दा हिँड्दै हो, हिँड्दा हिँड्दै हो। अब घाँसाबारी बोक्ने हो होइन।
त्यो। अनि त्यो बानी अझैसम्म छ कि छोड्नु भयो केटी जिस्काउने?
अब आजै त अब अलिअलि छ, तागत छ के र, तागत भएपछि तागतै त हो सबभन्दा, हो कि होइन?
हजुर हजुर हजुर।
आजै छ जोस जाँगर आजै छ भनौँ,
जस केटी जिस्काउने बानी अझैसम्म गएको छैन।
अलिअलि त छ, चल्छ।
जस आजभोलि दिनमा कतिवटा चाहिँ केटीलाई जिस्काइसक्नु भनौँ न, यसो गर्लफ्रेन्ड बनाउनु भएको छ।
ए त्यस्तो गर्लफ्रेन्ड त छैन, तर अलिअलि हाँस्ने बोल्नु त हुन्छ।
हजुर।
फेसबुकमा कुरा हुन्छ, अब लाइभमा त म बसिरहन्छु।
आहा, केटीसँग लाइफमा कति कुरा गर्नुहुन्छ टिकटक लाइफमा?
टिकटक लाइभमा अब फुर्सद भयो भने 1-2 घन्टा, 1-1.5 घन्टा हुन्छ।
अनि त्यसपछि तपाईँ अहिले 20-25 वर्षको जवानी उमेर जस्तै हुनुहुन्छ होइन?
अब त्यस्तो त अब छैन भनौँ, तर भित्रबाट त लाग्छ छु भन्ने।
जे होस् क्याप लगाउनु भएको छ, चस्मा लगाउनु भएको छ, सर्ट प्यान्ट लगाउनु भएको छ, ड्याङडिङ्गी जे होस् भर्खर केटा जस्तो जवानी जोस बढाइराख्नु भएको छ, उर्लिनु भएको छ, जोसिनु भएको छ।
हजुर हजुर हजुर। म त डान्स पनि गर्छु त, डान्सरवाला पनि हो, मैले सिकेको हो।
ओहो,
आज पनि गाउँघरमा क्लबमा जस्तो तिहारमा केटाकेटीले पनि भन्छन्, ए बा हामीलाई सिकाइदिनु भन्छन्।
हजुर
मैले आज ग्याङ पनि फिट गरिदिइरहन्छु गाउँमा।
हजुर। अनि तपाईँ चाहिँ नाच्न सक्नुहुन्छ भन्नुभयो, नाचिदिनुहोस् त एकचोटि, कस्तो हुँदो रहेछ तपाईँको नाच?
नाच्न त सक्छु नि। अब
डान्स गर्नुहोस्।
मलाई पन्जाबी नाच पनि आउँछ।
आहा, कस्ता कस्ता नाच आउँछ भन्नुहोस् त तपाईँलाई।
अब यस्तै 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 होइन, पन्जाबी नाच होइन, अब अमिताभ बच्चनको अब फिल्मी नाच यसरी,
हजुर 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 हजुर। फिल्ममा हजुर। अँ,
अब हाम्रो अब गाउँको झाँप्रे नाच यस्तो भइयो होइन।
कस्तो छ झाम्रे नाच? हजुर हजुर।
अब सबै नाच भने सबै आउँछ
झाम्रे नाच कस्तो हुन्छ अरे भन्नु त?
यस्तो।
आहा,
अब यस्तो यस्तो गरेर नाच्छन् होइन।
हजुर हजुर।
अब पन्जाबी नाच अब उफ्रिने हो यस्तै गरिकन, त्यो त मिलाएर गर्नु पर्यो नि।
उफ्रिन अनि देश। आहा, अनि अरू नाच कस्ता कस्ता हुन्छ?
सबै नाच अब गरिन्छ, हिन्दी, पन्जाबी, नेपाली सबै नाच
अब यतिखेर हाम्रो तपाईँको झाप्रे नाच साह्रै राम्रो आउनु हुँदो रहेछ है, नाच्नु हुँदो रहेछ।
नाच्छु।
हाम्रो सञ्चालक भाइले एउटा सानो गीत गाइदिनुहुन्छ हजुर, त्यसमा नाच्नुहोस् है झाब्रे गीतमा हुँदैन र?
ए हुन्छ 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 ल।
ल सुरु गर्नुहोस् है त। मेरो माया कहाँ पुग्यो भनी रुख चरी हेर्दै थिएँ म पनि, फुल माया मन भुल, फुल माया मन भुल।
है
साँच्चै तपाईँ त साह्रै रमाइलो मान्छे ओहो। अब हामी तपाईँलाई वाह वाह वाह,
म त डान्सर हो त, इन्डिया त सिकेको हो,
वाह,
कति राम्रो कति राम्रो।
डान्स सिकेको हो।
अनि सबै चिज गर्नु हुँदो रहेछ होइन। अनि अर्को त्यो तान्ने काम चाहिँ गर्नु चाहिँ गर्नु हुँदैन
कहिलेकाहीँ होइजान्छ त्यो अब औँसी पूर्णिमा।
औँसी पूर्णिमा? ठिक छ ठिक छ, औँसी पूर्णिमा जोगाउनु पऱ्यो होइन, सदाबार खाने चिज पनि होइन, खानु पनि हुँदैन। एक त तपाईँ चालक मान्छे है, तपाईँ सेवामा कतिखेर तपाईँलाई फोन आउँछ भन्ने कुरो तपाईँलाई पनि थाहा हुँदैन भनेपछि होइन, खाएर रल्ल भएर बस्नु भएन होइन।
हो हो, भएन भएन, त्यो त भएन।
त्यही भएर यो सल्लाह तपाईँले अरू भाइ बहिनीलाई पनि दिनु पऱ्यो होइन, तपाईँहरूसँग हिँड्ने साथीहरूलाई पनि खानु हुँदैन है।
हो,
हाम्रो ड्युटी भनेको एकदम जतिखेर पनि स्ट्यान्ड बाई रहने ड्युटी हो भनेर सल्लाह दिनु पऱ्यो।
भन्छु भन्छु, मैले त भन्छु, सबैलाई भन्छु।
जिल्ला इकाइको पनि हो, हेर्नुहोस् न।
अनि तपाईँ त यो एम्बुलेन्स सञ्चालक समितिको नि पदाधिकारी अथवा सदस्य के हो?
जिल्ला इकाइको अध्यक्ष हो म, घोराईको
इकाइको अध्यक्ष। तपाईँ त सबै बहुत जिम्मेवारी बोकेको मान्छे हुनुहुँदो रहेछ त।
हो।
अनि त्यसमा तपाईँमा यस्तो कला गला सबै चिज भएको होइन। ल खुसी लाग्यो, खुसी लाग्यो, धेरै खुसी लाग्यो।
हजुर,
तपाईँ त कहाँ अब म्युजिक भिडियोमा अभिनय पनि गर्दै जानुहुन्छ भन्ने कुरा सुनिन्छ है?
म गर्ने हो, गर्ने भने हो, भने हाम्रो न्युपाने आउनु भएन, काठमाडौँ जानुभएको छ, आएपछि बनाउने हो।
हजुर। जस भर्खरको केटीसँग चाहिँ
ऊ कमला घिमिरेलाई बोलाउने भनेको।
बहिनी कमला घिमिरेलाई एकदम गाउनु
अप्लाई गरेपछि आउँछ त्यो, म गर्ला अङ्कल भने आउने र अब आएको आउनु भएको छैन काठमाडौँबाट न्युपाने, आएपछि हामीले गर्ने हो।
जस कमला घिमिरेसँग कुरो भएको छ।
कुरो मैले गरेको छैन, अब उहाँले गरेर म अप्लाई गर्छु बोलाउँछु भन्नुहुन्थ्यो।
जस यो दिनमा आएर पनि तपाईँलाई म्युजिक भिडियो खेल्नलाई अझै रहर इच्छा जागेको छ।
छ छ छ हाम्रो यहाँ हाम्रो चालकको हाम्रो अब हाम्रो एउटा हुनुहुन्छ बाबु हुनुहुन्छ, सागर बाबुसित पनि सल्लाह गरे, अब म सहयोग गरौँला नि होइन। त्यस्तो उनले बोलाउन सकेन भने कलाकार मैले पनि बोलाइदिउँला भन्नुभयो हो, त्यो कुरा भइरहेछ।
ए भनेपछि हाम्रो सागर बाबुजीसँग हजुरको कुरो भइरहेको छ होइन?
भइरहेछ।
उहाँको पनि हामीले नाम सुनेकै व्यक्ति हुनुहुन्छ, चिनेकै व्यक्ति हुनुहुन्छ, उहाँले पनि गर्ने व्यक्ति हुनुहुन्छ। सकेसम्म अरूको केही नलगाएर उहाँहरू आउनुहुन्छ होला होइन? यसो तपाईँ ढुक्क भएर बस्नुहोस् है।
सागर बाबुले पनि भन्नुभएको छ है, अब सहयोग गरौँला त्यो भिडियो बनाउनेमा होइन। ऊ त अप्लाई गरेन भने म गरेर पनि बोलाउँला, बहिनीहरूलाई पैसै दिने त हो होइन।
के त म्युजिक भिडियो बनाउन त 1-1.5 लाख रुपियाँ लाग्छ अरे, त्यो तपाईँ त्यत्रो खर्च गरेर खेल्न सक्नुहुन्छ?
होइन 50,000को कुरा हो होइन।
50,000 त कमला घिमिरे आउँछ होला त्यहाँदेखि।
नै उहाँले भनेको अब त्यो पत्रकारले भनेको त अब 50,000 हुन्छ बा, म गरिदिन्छु 50,000मा भन्ने कुरा हो।
हुन त तपाईँको यो एम्बुलेन्स सञ्चालक समिति लगायत सम्पूर्ण स्टाफहरूले पनि त अलिकति सहयोग गर्नुहुन्छ होला नि, आफ्नै तपाईँहरूकै सबै हो।
त्यस्तो पऱ्यो भने गर्नुहुन्छ, गर्नुहुन्छ।
त्यो भएर साथमा सागर बाबु पनि तपाईँसँग लागिराख्नु भएको छ भनेपछि त्यो पैसाको कुनै समस्या छैन तपाईँहरूलाई,
छैन छैन छैन, त्यो त पैसाको त केही कुरै भएन, हुनु पर्यो,
जस
काम हुनु पर्यो।
हुनु पर्यो।
यहाँ काम हुनु पर्यो। हामी मुर्कुटी जानु पर्यो सुटिङ गर्न, हाम्रो डाइङको उसमा जानु पर्यो होइन, दुईतिरको मैले लिने हो सिन, त्यस्तो पर्यो भने हामीले गर्छौँ।
मुर्कुटीको बङ्गलाचुली गएर भ्युटारमा गएर।
बङ्गलाचुली भेल टावरमा त्यही सोचे हो।
हजुर। जस
अब मनले भनेको हुन्छ कि हुन्न हेरौँ।
तपाईँ बङ्गलाचुली भ्युटारतिर घुम्न जानु भएको छ कि नै अहिलेसम्म?
गया छु, धेरैचोटि गया छु त्यहाँ।
कस्तो लाग्छ?
अब हजुरसँग धेरै कुराकानी पनि भयो है, धेरै रमाइलो मान्छे पनि हुनुहुँदो रहेछ होइन।
हजुर हजुर,
अब अगाडि बाँकी त तपाईँको सेवा दिने काम त स्थापित छँदैछ होइन, म्युजिक भिडियो पनि खेल्न लाग्नु भएको छ, त्यसको लागि अग्रिम शुभकामना दिन चाह्यौँ हामीले है।
छँदैछ छँदैछ। हो,
अनि त्यसपछि तपाईँ चाहिँ यतिखेर तपाईँको एकदम मन मिल्ने साथी कोही हुनुहुन्छ यता नजिकमा?
हुनुहुन्छ एउटा।
हुनुहुन्छ?
हुनुहुन्छ है, ल उहाँलाई तपाईँले बोलाउन सक्नुहुन्छ, सँगै तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ।
ल आउनुहोस् ल। हाम्रो मेरो एकदम मन लाग्ने साथी
हजुर
ल हजुर, ल उहाँलाई पनि हामीले स्वागत गर्न चाह्यौँ।
घनिष्ठ
नमस्ते,
हाम्रो
नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
हजुर आरामै छौँ।
खुसी लाग्यो। उहाँ त हेर्दाखेरि पुरा हिन्दी फिल्ममा खेला जस्तो लाग्छ मलाई, उहाँलाई धेरैचोटि देखा जस्तो लाग्यो कुनै सिनहरूमा होइन।
हजुर हजुर।
कन्यादानमा खेले जस्तो मान्छु कि मैले यहाँलाई।
त्यसपछि मैले सर्वप्रथम चाहिँ उहाँको शुभ नाम चाहिँ सोध्न चाहेँ, हजुरको शुभ नाम के होला बताइदिनु मिल्छ भने बताइदिनुहोस् है।
रेशम खत्री।
रेशम खत्रीजी, उहाँलाई फेरि पनि जोरदार तालीले स्वागत गर्न मन त थियो होइन, तर के गर्नु होइन, अहिले कुनै त्यस्तो स्थितिमा हामी छैनौँ होइन।
के गर्ने
र उहाँ एकदम रमाइलो मान्छे हुनुहुँदो रहेछ, तपाईँले साथी चाहिँ बहुत राम्रो बनाउनु भएको रहेछ होइन। अनि हजुरको दिन चाहिँ कसरी बितिरहेको छ रेशम खत्रीजी?
एकदम राम्रो हरियालीमा।
हरियालीमा बितिरहेको छ है।
हजुर।
अब दाङमा पानी त त्यति साह्रो परेको छैन कि होइन, अन्त अरू जिल्लामै पुगेको छैन, दाङमा त के पुग्थ्यो र?
पानी चाहिँ खोला खोला हुन्छ क्या, अनि डाँडा आउन्न।
ए वाह वाह वाह, एकदम राम्रो, एकदम राम्रो। अनि हजुर यहाँले के गरेर बसिराख्नु भएको छ, के छ हजुरको व्यवसाय?
मेरो चाहिँ यता घुम्ने उता घुम्ने, पानी आउँछ भन्ने आकाशतिर फर्किने, अनि खेतमा सुक्दै हुन्छ।
वाह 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 वाह, होइन त्यो हजुरको व्यवसायभित्र परेन होइन, तपाईँको चाहिँ आफ्नो दिन कटाउने बाटो चाहिँ के बनाउनु भएको छ भन्ने कुरो मात्रै हो।
बेच्नु भने त्यही हो। दिन कराउने त अब दिनभरि घाम ताप्ने अनि खुट्टा माथि राख्ने अनि बस्ने, त्यही हो दिन कराउने त। रात कराउने राति किरा कराउँछ, दिन त त्यही कराउने हो।
क्यामेरा त्यो हेर्नु होला है।
सही हो, सही हो, सही हो, सही हो, सही हो। तपाईँ पनि एक नम्बर कलाकार हुनुहुँदो रहेछ, बहुत हँसाउनु भयो है। अनि हजुरले चिया नास्ता खानुभयो?
हजुर हजुर हजुर, टन्न खाइयो, झिङ्गे मोटाइयो।
वाह, दिनेवाला राम खानेवाला राम, जय जय कल्याण घर आफ्ना कल्याण भन्न मिलेन होइन।
बिल्कुल त्यही ठिक हो नि। हजुर
ठिक छ, खुसी लाग्यो हजुर दुवैजनालाई कार्यक्रममा जमघट जोडिदिनु भयो, आइदिनु भयो है। फेरि पनि नम्बरी बाचे काल साँच्चै भेट्ने बाटो अहिले चाहिँ हजुरसँग बिदा हुन चाहेँ। हस् त, धन्यवाद है त।
धन्यवाद।
धन्यवाद। भन्नुभन्दा पहिले पूर्वक यस आजको बंगलाचुली टेलिभिजन युट्युब च्यानललाई केही सुझाव सल्लाह दिनुपर्ने केही छ?
यो बारेमा के सुधारहरू होइन, कस्तो भइरहेछ होइन, अगाडि दिन चाहिँ
हजुर, के भइरहेछ?
केही छैन,
कसरी जाने भन्ने कुरो।
एकदम।
ठिक छ, एकदम राम्रो छ।
एकदम राम्रो छ होइन।
हजुर
अब हामी कसरी, अब मैले सोचेको अब कसरी हुन्छ होइन, मैले यो भिडियो निजोगमा खेल्ने भनेको हो होइन।
हजुर हजुर।
अब उहाँसँग कुरा पनि गरेको छु।
हजुर दुवैजना नै खेल्नुहुन्छ होइन?
नै म यहाँलाई पनि लग्ने हो, मैले मेरो साथीलाई मैले छोड्दैन नि।
हो, त्यो त उहाँ पनि जानुहुन्छ। वाह वाह वाह,
म गइहाल्छु नि साथ साथ।
हामी त कमला घिमिरेसित खेल्ने भनेकै हो।